Subba Digital, enjoy with us.
Reels Entertainment presents Singing Star Nepal. Insurance partner,
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner, Aventos. Connected by Ncell. Broadcast partner, Prime Times SD Television. Digital partner,
Buda Subba Digital, enjoy with us.
Furniture partner, Saksham Furniture Banasthali. Marketed by Tapasya Creation.
खै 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 जोडी होस्टहरू खै।
अन्त हाम्रो नम्रताजी र विशाल दाई खै कहाँ हराउनु भयो है?
हामी गर्दैौँ आज सुरु
उहाँहरूले गर्दा सधैँ ढिलो भइरहेछ।
अन्त
धेरै धेरै एकदम ढिलो भइरहेछ आज हामी।
एकछिन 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 विशालजी, यो कामको लागि त हामीलाई साइन गर्नु भएको होइन र?
हो नि,
हो, तर टाइमको लागि नि त साइन गरे हो नि।
टाइममा आउनु पर्यो।
विशालजी सधैँ यस्तै गर्नुहुन्छ कि दुई दुई घन्टा लगाउनुहुन्छ आफू रेडी हुनको लागि, अनि भोग्न चाहिँ मैले पर्छ। यसरी त जजेसहरूले हामीलाई टेक ओभर गरिहाल्नुहुन्छ नि।
कस्तो कुरा गर्नुहुन्छ भने जजेस, यति राम्री मान्छेको अगाडि आउने बेला त अलिकति मेकअप गर्नु पर्यो, अलिकति गेटअप सेटअपमा ध्यान दिएर कमसेकम छेउमा बस्ने बेला सुहाउने त हुनु पर्यो नि, टाइम त लागिहाल्छ नि।
अब त्यो त ठिकै छ विशालजी, जति राम्रो हुन खोजे पनि ठिकै छ, यो कुरा छोडिदिउँ, कार्यक्रमलाई अगाडि बढाउँ।
तर
होइन होइन, कार्यक्रम अगाडि नै बढाउँ, फेरि अहिले उहाँहरूले हाम्रो जागिर खाइदिनुहुन्छ।
नमस्कार सङ्गीत प्रेमी तथा सङ्गीत अनुरागीहरू, धेरै प्रतिस्पर्धीहरूले आफ्नो सपनाको यात्रा यही मञ्चबाट सुरुवात गर्नुभएको छ। यो बाटोमा कैयौँ कठिनाई र चुनौतीहरू उहाँहरूले प्रत्यक्ष भोग्नुहुनेछ। जीवन, सङ्घर्ष र सङ्गीतको आत्मीयता नै बेग्लै हुने।
आजको एपिसोडमा यहाँहरूले सुन्नुहुनेछ उत्कृष्ट प्रस्तुति र अनुभूति गर्नुहुनेछ रोमाञ्चक मोडहरू, किनकि आजको यस एपिसोडबाट एलिमिनेसनको पहिलो चरणमा हामी प्रवेश गर्दैछौँ।
उत्कृष्ट आवाजको खोजी जारी नै छ। सपनातिर नजिकिने प्रयासरत छौँ। सङ्गीतसँगै आउनुहोस्, हामी पनि रमाउँ, अरूलाई पनि रमाउँ।
यो हो Singing Star Nepal Season 1 presented by Reels Entertainment.
Insurance partner Prabhu Mahalakshmi Life Insurance, ढुकढुक होइन ढुक्क हौँ।
Telecom partner Nepal Telecom,
Voting partner Aventos,
connected by Ncell
furniture partner Saksham Furniture Banasthali
and marketed by Tapasya Creation.
र स्टेज पार्टनर रहेको छ एडभान्स स्टेज। आजको यो श्रृङ्खलामा सम्पूर्ण आदरणीय दर्शकहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ। म हुँ कार्यक्रम प्रस्तुता विशाल पोखरेल।
र म हुँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ।
गत हप्ता हाम्रा शीर्ष प्रतिस्पर्धीहरूलाई एउटा थिम दिएको थियो र त्यो थिम थियो
#ट्रेन्डिङ, अर्थात् ती गीतहरू जुन विभिन्न समयमा अत्यन्तै रुचाइएको थियो। कालजयी गीतहरू आजको यस साता सिङ्गिङ स्टार नेपालमा गुन्जयमान बन्नेछन्।
सिङ्गिङ स्टार नेपाल सिजन 1 को यो एपिसोडमा प्रिय दर्शकहरू यहाँहरूलाई स्वागत गर्न चाह्यौँ। आउनुहोस्, सुरै सुरको यात्रा गरौँ विभिन्न समयतिर समयसँगै।
कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले स्वागत गरिहालौँ हाम्रा प्रतिभाशाली सङ्गीत टोलीलाई। गत हप्ता हामीले हाम्रा शीर्ष होनहार प्रतिस्पर्धीहरू पाइसकेका छौँ। कन्टेस्टेन्ट्स, यहाँहरूलाई पनि हार्दिक स्वागत छ।
साथसाथै यो एपिसोडको प्रारम्भ हाम्रा एक्सट्रिमली ट्यालेन्टेड जजेस बिना त सम्भवै छैन।
सम्भवै छैन।
सो स्वागत गरौँ हाम्रा ट्यालेन्टेड जजेसलाई, सनो पौडेल
त्रिशाला गुरुङ,
अनि अर्का हाम्रा निर्णायक हुनुहुन्छ अर्जुन पोखरेल।
स्वागत गरौँ हाम्रो कन्टेस्टेन्ट्सहरूलाई।
हाम्रो सिङ्गिङ स्टार नेपाल सिजन 1 को अर्को अध्याय अथवा भनौँ अर्को राउन्डमा हामी प्रवेश गरिरहेका छौँ। त्यो हो एलिमिनेसन राउन्ड यहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ र एलिमिनेसन राउन्डको बटम थ्रीलाई हामी मञ्चमा बोलाउन चाहन्छौँ। बटम थ्रीमा पर्नुहुने कन्टेस्टेन्टको पर्फर्मेन्स हामी पछि हेर्नेछौँ, सुन्नेछौँ, जहाँ उहाँहरूले पर्फर्मेन्स गर्दै एक अर्कासँग प्रतिस्पर्धा गर्नुहुनेछ र हाम्रा जजेसले उहाँहरूलाई मार्किङ गर्नुहुनेछ र तिनैजना जजेसको मार्क्सलाई जोड्नेछौँ अनि सबैभन्दा ज्यादा मार्क्स प्राप्त गर्नुहुने एकजनालाई सुरक्षित गर्नेछौँ भने बाँकी दुईजनालाई विदाई गर्नेछौँ।
विशालजी, सिङ्गिङ स्टार नेपाल सिजन 1 को यो पहिलो एलिमिनेसन राउन्ड हो। तीनजना कन्टेस्टेन्ट्सलाई हामी मञ्चमा बोलाउन चाहन्छौँ र उहाँहरूले अहिले कस्तो अनुभव गर्दै हुनुहुन्छ? गत हप्तादेखि गीत गाउँदै आइराख्नु भएको छ, यो मञ्चलाई कदम कदाचित छोडेर गइहाल्नु परेको खण्डमा उहाँहरूले कस्तो महसुस गर्दै हुनुहुन्छ, उहाँलाई स्टेजमा बोलाउँ।
प्लिज। र बटम थ्रीमा पर्नुभएका सिङ्गिङ स्टार नेपाल सिजन 1 का उत्कृष्ट शीर्ष गायकहरूमध्ये हुनुहुन्छ मनिषा सुनार।
मनिषाजी पछि दोस्रो कन्टेस्टेन्ट जो बटम थ्रीमा पर्नु भएको छ उहाँ हुनुहुन्छ नन्दिनी अधिकारी।
एलिमिनेसन राउन्डको बटम थ्रीमा पर्नुहुने अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रेम परियार। बटम थ्रीमा पर्नुभएका प्रेम परियार, नन्दनी अधिकारी र मनिषा सुनारले भोलिको श्रृङ्खलामा आफ्नो उत्कृष्ट प्रस्तुति दिनुहुनेछ र सम्पूर्ण आदरणीय दर्शकहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूलाई थाहा नै छ, हाम्रो प्रेम परियार, नन्दनी अधिकारी र मनिषा सुनार अत्यन्तै कुशल सक्षम गायक हुनुहुन्छ। रियालिटी सो दर्शकसँग प्रत्यक्ष सहभागी हुने अथवा भनौँ दर्शकको भोटबाटै उत्कृष्ट छनौट हुने कार्यक्रम भएकोले सम्पूर्ण आदरणीय दर्शकहरूलाई, उहाँहरूलाई, उहाँहरूको कलालाई, उहाँहरूको सृजनालाई जोगाइदिनको लागि, भोट गरिदिनको लागि सिङ्गिङ स्टार नेपालको परिवारको तर्फबाट हामी आग्रह गर्न चाहन्छौँ, होइन त नम्रता?
पक्कै पनि मनिषाजी, नन्दिनीजी र प्रेमजी, यहाँहरूले एकदमै उत्कृष्ट पर्फर्मेन्स दिनुभएको थियो, तर सोको फर्म्याट अनुसार हामीले बटम थ्रीमा कन्टेस्टेन्ट्सहरूलाई ल्याउनै पर्ने हुने थियो र यहाँहरू आउनुभयो, दुःखको कुरा, तर अझै पनि यहाँहरूसँग चान्स चाहिँ छ आफूले आफूलाई प्रुभ गर्नको लागि। अर्को एपिसोडमा एकदमै दमदार प्रस्तुति दिनुहोला, अझै मेहनत गर्नुहोला भन्दै यहाँहरूलाई बेस्ट विसेसका साथ फेरि आफ्नो आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। एकचोटि जोरदार ताली हाम्रो तिनवटा कन्टेस्टेन्टको लागि। विशालजी, एलिमिनेसन राउन्डको प्रेसर त छँदैछ, तर त्यो भयो भन्दैमा हामीले इन्जोय नगर्ने त कुरै हुँदैन। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै हाम्रो पहिलो कन्टेस्टेन्टलाई बोलाउन हामी तयार छौँ।
बिल्कुलै सिङ्गिङ स्टार नेपाल सिजन 1 को एलिमिनेसन राउन्डको पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ, जसले विराटनगरलाई प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निशा कार्की। स्वागत गरौँ उहाँलाई।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर भनेनौ। यति साह्रो निस्वार्थी भयो तिमी, तिमी धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। लत्याएर मलाई छोडिदियौ, बाचा कसम सबै तोडिदियौ, आज रुँदैछु। विगतका कुरा सम्झिएर, बिछोडका चोट बल्झिएर पागल हुँदैछु। लत्याएर मलाई छोडिदियौ, बाचा कसम सबै तोडिदियौ, आज रुँदैछु। विगतका कुरा सम्झिएर, बिछोडका चोट बल्झिएर पागल हुँदैछु। यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, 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 धोकेबाज हौ तिमी। Thank you so much.
Nishaji,
धोकेबाज हौ तिमी। सनुप सर अझै त्यो जोनमा हुनुहुन्छ जस्तो छ, धोकेबाज हौ तिमीवाला। कस्तो लाग्यो हजुरलाई प्रस्तुति?
तर मैले आज एउटा स्पेसल कुरा चाहिँ नोटिस गरिरहेको थिएँ सिङ्गिङमा निशाजीको, which is she can blend her voice in different ways. आज अलिक ड्राई थियो सिङ्गिङ, टोन ड्राई थियो। I don't know किन हुन्छ त्यो, समटाइम्स हेल्थको कारणले पनि हुन्छ होइन, तर ड्राई हुँदाखेरि पनि कन्सिस्टेन्ट हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। So yes, this was a beautifully sung. I congratulate you one more time and all the best Nishaji.
Performance र सिङ्गिङको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक दाइले भन्नुभयो जस्तै अलिकति अझै बेटर हुन सक्थ्यो है, because अब हामी एलिमिनेसन राउन्डमा छौँ। But thank God you not in the bottom 3 र अझै यसलाई राम्रोसँग प्रयास गर्दै गीतहरूलाई राम्रोसँग अभ्यास गर्दै जानुहोस् होला है। र good luck, best wishes for next round.
यो गीत यही स्केलमा I think D सार्पमा छ गीत, डी सार्पमै छ है, डी सार्पमा छ गीत। अनि यो डी सार्पको गीत तपाईँले स्टुडियोमा रेकर्ड गर्ने हो भने तपाईँको लागि पर्फेक्ट स्केल हो यो। फेरि उहाँहरूले दुईवटा जजहरूले अहिले भनिसक्नुभयो उहाँहरूले, तर स्टेजमा गाउँदा तपाईँलाई हाफ स्केल हाई हो यो गीत। जब अन्तरामा तपाईँ जाँदाखेरि तपाईँको स्वर अलिक बढी चेपिराखेको थियो, त्यो किनभने तपाईँलाई अलिकति हाई भएको। त्यही भएर फेरि के हो भने आफ्नो स्केल जहाँ म्याचिङ हुन्छ तपाईँ त्यहीँको राजा हो क्या, त्यहीँको रानी हो कि। त्यही भएर अरूको स्केलमा तपाईँले गाउनुपर्छ भन्ने छैन, मैले धेरै पटक भनेको छु। तपाईँलाई म्याचिङ हुने स्केलमा गाउनुहोस्।
राम्रो गाउनुहोस् कि तपाईँहरू बजारमा चल्न बाँकी होला, तर तपाईँसँग चल्न सक्ने खुबी चाहिँ साँच्चै धेरै छ। तपाईँ चल्नुहुन्छ, बधाई छ, शुभकामना छ।
यति राम्रो कमेन्ट्स पछि अब पालो भएको छ भोट अपिलको। निशाजी।
नमस्ते यहाँहरू सम्पूर्णलाई, जतिजनाले पनि मलाई हेर्दै हुनुहुन्छ यहाँ, र यो हप्ता चाहिँ म सेफ भएकी छु हजुरहरूको भोटको कारणले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि अझै अर्को आगामी राउन्डमा पुग्नको लागि चाहिँ हजुरहरूको भोटको एकदमै खाँचो पर्छ र हजुरहरूले फेरि पनि मलाई एकचोटि धेरैभन्दा धेरै भोट गरेर अघिल्लो राउन्डसम्म पुर्याइदिनु होला। र मलाई भोट गर्नको लागि चाहिँ www.aventos.com गएर सिङ्गिङ स्टार ओपन गरी भोट गरिदिनु होला र हजुरहरूले जति सक्दो धेरै भोट गरेर मलाई फेरि पनि सेफ जोनमा राखिदिनु होला।
यो हो सिङ्गिङ स्टार नेपाल र सिङ्गिङ स्टार नेपालको एलिमिनेसन राउन्डलाई अझ बढी रोचक आकर्षक बनाउनको लागि आउँदै हुनुहुन्छ चलचित्र हस्टेल टिम।
स्वागत गरौँ टिम हस्टेल 3लाई। Producer Shankar Koirala, co producers Anish Sigdel, Kundan Gupta and artist Paras Bam Thakuri, also known as Cool Boy, Simran Pant, Hina Nagarkoti, Ashish Ghimire, Rehan Giri, Santosh Baniya, Sama Parajuli. Let's welcome team Hostel 3.
स्वागत छ यहाँहरू सम्पूर्णलाई सिङ्गिङ स्टार नेपाल सिजन 1 मा।
यहाँ सबैजनालाई एकचोटि फेरि पनि स्वागत छ। यति धेरैजना आउनुभयो, हामीलाई एकदमै खुसी लाग्यो होइन, सबैजना टिम नै आउनुभयो हामीसँग इन्जोय गर्नको लागि। अब 9जनालाई नै प्रश्न सोध्न त अलिकति सम्भव हुँदैन, त्यसैले मैले पारसजीलाई नै सोध्न चाहेँ, हजुरले सम्पूर्ण टिमलाई रिप्रेजेन्ट गरेर फिल्मको बारेमा अलिकति भन्न मिल्ने जति धेरै स्पोइलर्स नदिएर आफ्नो क्यारेक्टर अथवा एन्टायर फिल्मकै बारेमा अलिकति केही भनिदिनु मिल्छ?
फर्स्ट अफ अल अब हाम्रो जजेस जुरिजहरूलाई है मनैदेखि हाम्रो नमस्कार छ हाम्रो होस्टेल 3 टिमबाट चाहिँ।
हो,
अनि यो हाम्रो स्टेजलाई पनि धन्यवाद भन्न चाहन्छु। स्टेज एकदम राम्रो सजाएर राम्रो बनाउनु भएको छ, प्लस एकदम बिग प्लेटफर्म हो यो चाहिँ है। उहाँहरू हाम्रो कन्टेस्टेन्टहरूलाई पनि एकदम कङ्ग्रेचुलेसन्स है, हजुरहरूले you made it. अनि प्लस हाम्रो म्युजिकमा बस्नुभएको हाम्रो दाईहरूलाई पनि एकदम नमस्कार छ हाम्रो तर्फबाट है। अनि आउनुभएको अडियन्सहरू सबैलाई। अनि होस्टेल 3 भन्ने मुभीबाट चाहिँ हामीहरू छौँ, सबैले डेब्यू गर्दैछौँ मैले चाहिँ। अनि पहिलाको जसरी नै हाम्रो होस्टेल 3बाट चाहिँ धेरै कलाकारहरू जन्मिनु भएको थियो। अनि अहिले पनि हामीहरू ट्राई गर्दैछौँ, हाम्रो बेस्ट दिँदैछौँ। अनि अब समय आइसकेको छ जस्तो लाग्यो, आज चाहिँ अलि लेटै भयौँ हामीहरू प्रमोसनमा आउनुलाई, I'm so sorry. तर फागुन 23 अब शुक्रबारको दिन रिलिज भइरहेको छ, सबैलाई इन्भाइट पनि छ। अब होस्टेल 3 चाहिँ हाम्रो कलेज ड्रामा टाइप्स, अनि त्यसपछि टाइप्समा जान्छ, फेरि मेरो कुरा चाहिँ टाइप्सै टाइप्स जान्छ, कलेज ड्रामा टाइप्स अनि plus funny comedy, love romance, action, thriller, अलिकति सस्पेन्स टाइप्स होइन, सस्पेन्सहरू पनि छ।
ओके।
त्यसैले सबैजनाले मन पराइदिनुहुन्छ होला। स्पेसली टार्गेटेड अडियन्स चाहिँ हाम्रो चाहिँ स्पेसल चाहिँ है हाम्रो कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ है, उहाँहरूले बुझिसक्नु भएको छ, हाँसिराख्नु भएको छ। सो आउनु, सबैलाई निम्तो छ, सबैले हेर्ने खालको मुभी छ, त्यसैले सबैलाई इन्भाइट पनि गर्न चाहन्छु। अनि thank you so much हाम्रो सिङ्गिङ स्टार नेपाल हामीलाई इन्भाइट गरेकोमा, thank you so much.
Hostel 3 फागुन 23 गतेबाट सम्पूर्ण हलमा लागिरहेको छ। सम्पूर्ण दर्शकहरूलाई हस्टेल 3 हेरिदिनको लागि आग्रह गर्दछौँ भन्दै यहाँहरूलाई आफ्नो स्थानमा गएर बसिदिनको लागि हार्दिक अनुरोध गरेँ है। Please please.
हाम्रो पहिलो पर्फर्मेन्सबाट कार्यक्रम सुरु भइसकेको छ र हामीसँग हाम्रो अतिथिहरू पनि आएर आसन ग्रहण गरिसक्नु भएको छ। अब पालो भएको छ सानो व्यापारिक विश्रामको। कतै नजानुहोला, हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एनसेल फाउन्डेसनका रूपमा सधैँ नेपाल र नेपालीको साथ रही सामाजिक विकासमा निरन्तर सहयोगी बनेर 2 अरब रुपैयाँ भन्दा बढीको योगदान गर्दै सातै प्रदेशका समुदाय स्तरसम्म पुगी हामीले देशैभरका 1 करोड 30 लाख भन्दा बढी जनसङ्ख्यालाई प्रत्यक्ष अप्रत्यक्ष लाभ प्रदान गरेका छौँ। एनसेल फाउन्डेसन, समाजको माझ सधैँ सँगै।
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ Singing Star Nepal Season 1 presented by Reels Entertainment.
कार्यक्रमलाई अगाडि बढाउने, हिँडाउने, दौडाउने क्रममा अब अर्को होनहार प्रतिस्पर्धीलाई यहाँ बोलाउने बेला भएको छ। अब पालो भएको छ अर्को होनहार प्रतिस्पर्धीलाई मञ्चमा स्वागत गर्ने। शब्द कवि झैँ वजनदार, आँखा रवि झैँ चमकदार, चिरिच्याट्ट टिकी गाजल टिकी गीतसँग आउँदै हुनुहुन्छ पोखराका अरमान Gurung.
Arman Gurung.
गजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कोर्नु माया मनै लोभ्याउँछ। हो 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 ला ला ला। गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, छड्के केस कोर्नु माया मनै लोभ्याउँछ। नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटिदिउला मेरी तिमीलाई, यो जुनी मात्र को के कुरा सयौँ तिमीलाई। हो हो हो। सुन त शिरमा सिन्दुर सजाउनु हल्का लजाउँदै, सुन त आँखा जुदाउँदै, सधैँभरि तिम्रै वरिपरि रही कटुस मेरो जीवन, तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन। नजर नलागोस् कसैको मेरी मायालाई, यो जुनी काटिदिउला मेरी तिमीलाई, यो जुनी मात्र को के कुरा सयौँ तिमीलाई। हो हो हो। ला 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 ला। हो हो हो। ला ला ला। ला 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 ला। ला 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 ला। Thank you so much. हजुर सर,
के हो त यो सिङ्गिङ स्टार नेपालको ताज पहिन्ने अरमान जस्तो मिठो सुन्दर आकर्षक प्रस्तुति रह्यो त? के छ विचार?
अलि मिस्टेक भए।
हामीले त थाहा पाएनौँ, जजेसहरूले थाहा पाउनुभयो।
हामीलाई त थाहै हुँदैन। यस्ता मसिना मसिना कुराहरू केलाउने त हाम्रा निर्णायकहरू हुनुहुन्छ।
आजको पर्फर्मेन्सलाई लिएर मैले केही भन्नै पर्छ भने I think Arman, you have to practice the low part of your voice. त्यसले के हुन्छ, यो सङ अलिकति हाई गएको भए, at least same full tone high गएको भए ब्राइटर सुन्थ्यो।
लो पार्ट अलिकति मेस्टअप भयो भनेर आफै फिल गर्नुभएको जस्तो पनि लाग्यो मलाई हो।
हजुर हजुर सर, हजुर
तर रिजन रहेछ, हाई थियो एक पार्ट, आलाप बिचमा एउटा पार्ट एकदमै हाई थियो।
हजुर।
त्यो के हुन्छ, लो प्र्याक्टिस गरेको भए अर्को सिफ्ट हुन्थ्यो क्या, एउटा टोन सिफ्ट हुन्थ्यो and you could have done it really well, but it was not as bad as you think. I think we all enjoyed it and it was a very flawless, and you never make us feel that you have actually made a mistake. एकदमै meticulously हेऱ्यो भने मात्रै गाह्रो हुन्छ। But then it was really, really beautiful performance. I enjoyed it. I wish you all the best, Arman.
Thank you so much sir.
Vishala ma'am, यहाँलाई कस्तो लाग्यो?
अरमान, कसैको नजर नलागोस् है, तपाईँलाई एकदमै मिठो गाउनुभयो, तर त्यही लाइक दाइ सेड, रक गीत गाउनुभएको थियो होइन पहिलो राउन्डहरूमा, र आज चाहिँ ब्यालेड गाँदा चाहिँ अलिकति डिफ्रेन्ट पनि लाग्यो र त्यो हाई पार्ट चाहिँ एकदमै वाज ब्रिलियन्ट, एकदमै मन पर्यो।
हजुर
तर त्यही अलिकति कन्ट्रोल चाहिँ अझै बेटर हुन सक्थ्यो कि जस्तो लाग्यो है। र राम्रोसँग अभ्यास गर्नुहोस् है, राम्रोसँग तयारी गर्नुभयो भने I think definitely you'll make it to the के भनौँ टप 3 है।
हुन्छ ma'am,
ल, good luck, best wishes.
thank you so much ma'am. Love you sir, love you too sir.
I love you Arman. यो हो नि त, उहाँहरूले भनी पनि सक्नुभयो, सबै गीतलाई चाहिँ साँच्चै न्याय गरेर गाउन सक्ने गायक अरमान हो।
हजुर,
बधाई छ, शुभकामना पनि
thank you sir, thank you so much sir,
रेहानजी, हाम्रो अरमानको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो सुन्दाखेरि त, and it was amazing to listen to. तर अगाडिको रक गानाहरू भएको चाहिँ I could have given you like a much more detailed review है, तर एकदम मजा आयो सुन्दाखेरि। And I love your suit, एकदमै राम्रो देख्नुहुँदैछ।
thank you so much sir.
अरमानजी, जजेसहरूलाई पनि पर्फर्मेन्स एकदम मन पर्यो, हाम्रो गेस्टलाई पनि एकदम पर्फर्मेन्स मन पर्यो र पछिल्लो हप्ताको पर्फर्मेन्स मन पराएर यहाँ अहिले सेफ हुनुहुन्छ, बटम थ्रीमा हुनुहुन्न। अब आगामी हप्तामा पनि यसरी नै Performance दिनको लागि चाहिँ हजुरले भोट अपिल गर्नुपर्ने हुनेछ।
Thank you so much.
प्लिज भोट अपिल गर्नुहोला अडियन्ससँग।
नमस्ते, मेरो नाम अरमान गुरुङ, पोखराबाट। सबभन्दा पहिला thank you so much everyone, हजुरहरूको मायाले गर्दाखेरि यो हप्ता म सेभ हुन सफल भएँ र पहिल्यैदेखि अडिसन भयो अनि पछि पछि राउन्डमा जति गाउँदै गएँ त्यति मजा आउँदै गएको छ अनि अझै गाउन पनि मन छ। होप हजुरहरूले अझै भोट गरेर अगाडि बढाइदिनुहुन्छ र मलाई भोट गर्नको लागि चाहिँ www.aventos.com गएर मलाई भोट गर्न सक्नुहुन्छ। सिङ्गिङ स्टार नेपालको ब्यानर हुन्छ त्यहाँ, अनि त्यहाँ क्लिक गरेर हजुरले भोट गर्न सक्नुहुन्छ। And thank you so much everyone, thank you so much.
म मञ्चमा स्वागत गर्न चाहन्छु हाम्रो अर्को होनहार प्रतिस्पर्धीलाई, जसको सङ्गीतमा छैन कुनै खोट, गाउन आउँदै हुनुहुन्छ रुकुम मैकोट। स्वागत गरौँ ललितपुरकी समान्ता थापालाई।
थापा।
कमरैमा पटुकी कसेर
खोटा। कति गरौँ तिम्रोमा बयान, गरिदेऊ अब बेलैमा कल्याण। कति गर्छौ बयान मुखले, आट गर राख्नलाई सुखले। कति गरौँ तिम्रोमा बयान, गरिदेऊ अब बेलैमा कल्याण। कति गर्छौ बयान मुखले, आट गर राख्नलाई सुखले। रुकुममै कोटा, रुकुममै कोटा, रुकुममै कोटा, रुकुममै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा। हे राम्ररी हेर न छैन केहीमा खोटा। हे राम्ररी हेर न छैन केहीमा खोटा। हे राम्ररी हेर न छैन केहीमा खोटा। Thank you.
हाम्रो जजेसलाई कस्तो लाग्यो यो प्रस्तुति? त्रिशाला म्याम, हजुरबाटै सुरु गरौँ।
I think यो गीत चाहिँ ग्लोबली एकदमै ट्रेन्डिङ, सेलिब्रेट गरेको गीत रहेको थियो होइन, र पर्सनली मलाई पनि एकदमै मन परेको थियो जब यो रिलिज भएको थियो होइन, र धेरै नाचेँ म पनि होइन। र I think त्यो सेलिब्रेसनलाई चाहिँ I think तिमीले राम्रोसँग निभायो, सबै एभ्रिबडी वाज डान्सिङ होइन, नन्दनीजी त झन् उठेर डान्स गरिहाल्नु भयो। राम्रो थियो, किप it up, राम्रो गाउँदै जानुहोस् है।
Thank you.
Thank you.
Arjun sir.
कुमैको त यति राम्रो गाएपछि बर्सिन्छ अब भोट।
अरे वाह,
Hopefully sir, hopefully.
होइन, त्यो मिड अक्टेभमा कम्पोजिसन भएको गीत, त्यो एउटा मखमली किसिमको कम्पोजिसन, त्यस्तै मखमली आवाजले गीत गाएर नै ग्लोबली ट्रेन्डिङमा आयो यो गीत होइन। अनि त्यो मिठो गीतलाई तपाईँले साँच्चै फेरि त्यसरी नै त्यही मखमली पाराले नै गाएर हामीलाई, हाम्रो पनि मखमल जस्तै कमल मन छ त्यसलाई छुनु भएको छ। बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। म तपाईँको भविष्य एकदम सुन्दर देख्छु।
Thank you sir.
Sanup sir?
I see you more of an artist at the same time. एउटा सिङ्गर, एउटा पर्फर्मर एउटा ठाउँमा हुन्छ, तर artist is someone who can have this huge love for an art itself. I can see that quality Samantha. Yes, you're growing. Thank you so much for such a beautiful, beautiful song. I wish you all the best, Samantha.
Thank you sir. Thank you sir.
अब हाम्रो गेस्टतिर लागौँ।
सिमरनजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
मलाई त एकदमै राम्रो लाग्यो, स्विटेस्ट भोइस। अनि यो गीतमा चाहिँ हामी हाम्रो हस्टेलको सुटिङमा पनि हामी डान्स गर्थ्यौँ क्या, स्पेसली म र आशिष चाहिँ स्पेसली हामी डान्स गर्थ्यौँ। अनि त्यही भाइब फेरि आयो जस्तो लाग्यो, एकदमै रमाइलो लाग्यो। Best wishes.
Thank you.
समान्ताजी, गीत त तपाईँले बवाले गाउनुहुन्छ होइन, अगाडिदेखि यहाँसम्म आइसक्नुभयो र अहिले सेफ पनि हुनुहुन्छ तपाईँ, बटम थ्रीमा पर्नु भएको छैन। तर योभन्दा अगाडि बढ्नको लागि त जस्तो मिठो गीत गाउनुभयो त्यस्तै मिठो भोटको आवश्यकता पर्छ, त्यसैले मिठो भोट अपिल गर्नुहोस् त।
नमस्ते, मेरो नाम समान्ता थापा। मलाई सबैले भोट गरेर लाइक सेफ बनाइदिन हेल्प गर्नुभएकोमा चाहिँ म सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो पर्फर्मेन्स तपाईँहरू सबैजनालाई अझै पनि राम्रो लागिरहेको छ भने चाहिँ www.eventos.com गएर मलाई भोट गर्न सक्नुहुनेछ। सकेसम्म धेरैभन्दा धेरै भोट गर्नुहोला मलाई, त्यति भन्न चाहन्छु। Thank you.
नम्रताजी, दरबार भन्ने बित्तिकै त केही इमेज त आउँछ होला नि त, होइन?
हजुर। हजुर, पक्कै पनि। हजुर।
सुनको दरबारमा बस्ने हो त।
विशालजी, कार्यक्रम होस्ट गर्न छोडेर के ननसेन्स कुरा गर्नु भएको? सुनको दरबार त रावणको थियो रे, यो समयमा दरबार त्यो पनि सुनको।
तर अब आउनुहुने कन्टेस्टेन्टको गीतको बोल नै यस्तो छ, म के गरौँ? स्वागत गरौँ जीवन घलानलाई।
जीवन घलानलाई।
को छ र मेरो बुझ्ने संसार, तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर। चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको। सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार। बास्ना घुमेको फुल झैँमा, पानी सुकेको मूल झैँमा, तिम्रो माया बिना, तिम्रो माया बिना। झरी पछिको बादल झैँमा, होस गुमेको पागल झैँमा, तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना। झरी पछिको बादल झैँमा, होस गुमेको पागल झैँमा, तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना। सम्हालिदेऊ यो माया गरेर तार बार, तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर। चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको। सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार। Thank you.
Jeevanji,
हजुर सर।
हामीले अघि नै दरबारको कुरा गरेको थियौँ होइन त नम्रता?
हजुर।
अब लामो कुरा नगरिकन हामीले सिधै जजेसको मुखारबिन्दुबाट तपाईँको प्रस्तुतिको बारेमा सुनौ न त।
कति जजलाई पनि लाग्ला, हामीलाई लाग्ला कि तपाईँले हामीले सोचे जस्तो तपाईँकोमा नआएको पनि लाग्न सक्छ आजको पर्फर्मेन्समा।
हजुर हजुर sir.
तर यो गीतमा वान टेकमा यसरी गाउनु चाहिँ साँच्चै ठुलो प्रतिभाले मात्र गाउन सक्छ, साँच्चै राम्रो गला चल्ने मान्छेले मात्रै गाउन सक्छ र साँच्चै राम्रो भोकल रेन्ज हुनेले मात्रै गाउन सक्छ।
Thank you sir.
यो सबै प्रतिभा चाहिँ जीवन भाइसँग छ।
Thank you sir.
तपाईँले मिठो गाउनुभयो, बधाई छ, शुभकामना भन्न चाहन्छु।
Thank you.
Trishala ma'am, यहाँलाई कस्तो लाग्यो performance?
You looking so good. र त्यसरी नै गीत पनि एकदमै मिठो गाउनुभयो। जुनै गीत पनि यति मिठोसँग हजुरले उठाउनुहुन्छ होइन। लास्ट टाइमको त्यो धानकै बाला पनि एकदम मन परेको थियो होइन, मैले हेर्दाखेरि, र आज पनि एकदमै राम्रो लाग्यो।
Thank you ma'am.
राम्रो गाउँदै जानुहोस् होला, राम्रोसँग भोट अपिल गर्नुहोस् होला।
हुन्छ ma'am, thank you.
Best wishes.
कति मजाले बुझिराख्नु भएको छ तपाईँले सङ्गीत भन्ने कुरा, तपाईँको गायकीबाटै थाहा हुन्छ। And I'm very proud of you again and very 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 glad that you're in the show.
Thank you. Thank you sir.
Thank you very much and all the best.
Thank you sir.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? सन्तोषजी, यहाँलाई कस्तो लाग्यो?
फर्स्ट त तपाईँको यो हिम्मतको लागि म एकदमै तपाईँलाई सल्युट गर्न चाहन्छु।
Thank you sir.
यसरी नै आफूले आफूलाई स्ट्रङ सम्झेर अगाडि बढ्नु होला। तपाईँलाई एकदमै राम्रो भोकल भगवान्ले दिनुभएको छ है। तपाईँको गीत अब यहाँबाट तपाईँलाई धेरै धेरै शुभकामना र पछिको दिनमा गएर पनि तपाईँको गीतहरू सुन्न पाऊँ है। म चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँलाई धेरै धेरै बेस्ट विसेस।
हुन्छ, thank you sir.
जीवनजीले चाहिँ हामीहरू सबैले जीवनको पाठ सिकाइराख्नु भयो जस्तो लागिरहेको छ मलाई चाहिँ, होइन?
आहा आहा,
Thank you sir, thank you,
किनकि हिम्मत, आत्मबल अनि कला तिनटै बनिसकेपछि जीवन घलान बन्दो रहेछ कि, होइन?
Well said.
thank you,
Wow wow.
हो दामी।
thank you sir.
जस्तो मिठो र उत्कृष्ट गीत गाउनुहुन्छ त्यस्तो मिठो र उत्कृष्ट भोट पनि चाहिन्छ अब अगाडि बढ्नको लागि, होइन त? त्यसैले मिठो भोट अपिल गरिदिनुहोस्।
सबैजनालाई नमस्कार, म जीवन घलान चितवनबाट। अनि मेरो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरूले यसरी मलाई सपोर्ट गरेर भोट गरेर जति पनि सपोर्ट गर्नुभयो तपाईँहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै अघिल्लो राउन्डहरूमा जानको लागि चाहिँ तपाईँहरूले मलाई फेरि पनि भोट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यो हो सिङ्गिङ स्टार नेपाल सिजन 1 र आज एलिमिनेसन राउन्ड। र आजको कार्यक्रमलाई विशेष बनाउन, रोचक बनाउन, आकर्षक बनाउन हामीसँग गेस्ट हुनुहुन्छ हस्टेल 3बाट। हस्टेल 3 यही फागुन 23 गतेबाट देशभर चलिरहेको छ, राम्रै प्रतिक्रिया पनि पाइरहेको छ। यहाँहरूले पनि हस्टेल 3 हेरिदिनु होला। तर हस्टेल 3 बन्ने बेलामा के कस्ता रमाइला घटनाहरू भए, के कस्ता कलाकारले अनुभूतिहरू सँगाल्नु भएको छ, त्यसको बारेमा बुझौँ न त नम्रता, सोधौँ न त।
पक्कै पनि
रमाइलो भयो, जे होस् धेरै मेमोरिजहरू कलेक्ट गरियो, फर्स्ट मुभी भएको भएर धेरै लर्निङ्सहरू पनि भयो अनि ओभरअल एक्सपिरियन्स एकदमै राम्रो भएको छ। I hope हाम्रो मुभी हजुरहरूले हेरिदिनुहुन्छ होला। हाम्रो मुभी रिलिज भइसकेको छ, हजुरहरूको नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला। Thank you.
Hostel मुभीको बारेमा यहाँहरूले जानकारी पाइराख्नु भएको छ, नयाँ जानकारी दिँदै जानेछौँ। तर यति बेला भएको छ छोटो कमर्सियल ब्रेकको। आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानु होला। We will be right back.
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ Singing Star Nepal Season 1 presented to you by Reels Entertainment.
नाम के हो?
नम्रता श्रेष्ठ।
ल, आजसम्म मलाई तपाईँको नाम थाहा छैन होला यार, जे पाए त्यही बोल्दैन क्या। म त अर्को प्रतिस्पर्धीहरूको गीतको बोल र नामको बारेमा कुरा गर्दैछु नि त।
ओके, तपाईँले नाम सोध्नुभयो, म त मेरै नाम सोध्नु भएको जस्तो लाग्यो। अब अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ, स्वागत गरौँ भोजपुरकी चेली रेणुका पाखरिनलाई।
रेणुका पाखरिनलाई।
नाम के हो भनेर बल्ल पो बुझेँ मैले किन सोध्नु भएको रहेछ भनेर।
है रेणुकाजी, नाम के हो भन न भनेर गीत गाइराख्दा सबैभन्दा बढी तपाईँले कसलाई हेर्नुभयो? नढाँटेर भन्नुहोस् त।
मेरो ध्यान पुरै गीततिरै थियो, कसैले आँखा मात्रै डुलाएको।
सही हो, पाठी हुनुहुन्छ उहाँ होइन, तर गीत कस्तो गाउनुहुन्छ भन्ने त जजेसको मुखबाट सुन्नुपर्छ।
हो हो हो,
अब म बोलेर त केही हुनेवाला छैन। सनुप सर,
एकदमै राम्रो गाउनुभयो। अनि एउटा फोक कम्पोजिसनमा धेरै जजमेन्ट गर्ने ठाउँ हुँदैन के, मैले धेरै पटक भनेको छु यो जनर यस्तो छ, यहाँ धेरै जजमेन्ट गर्न मिल्दैन।
Thank you so much sir.
तर एउटा आर्टिस्टले कुनै पनि क्रिएसनमा आफै के गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई एकदमै फेसिनेटिङ हुन्छ। एज अ म्युजिसियन मलाई चाहिँ I don't know that if that was your improvised part, एउटा सानो एउटा समवेयर इन the verse एउटा सानो पार्ट चाहिँ गाउनुभएको थियो तपाईँले, that was an improvised part जस्तो लागेको। If I can, was that थियो?
हजुर सर, हजुर।
That was very commendable. हामी यस्तै यस्तै कुराहरू खोज्छौँ आर्टिस्टहरूमा, कलाकारहरूमा अथवा गायक गायिकाहरूमा है।
Thank you so much.
So yes, blessed again to have you all in this show. I am so proud of you all. Congratulations, शुभकामना, अगाडि बढ्नुहोस्, भोट माग्नुहोस्।
धन्यवाद sir.
एकदमै राम्रो लाग्यो प्रस्तुति। त्यो इम्प्रोभाइज जुन गर्नुभएको थियो लास्टतिर, त्यो मलाई एकदमै राम्रो लाग्यो होइन, एक्सपेक्ट गरेको थिइनँ। I really love it. र स्केल चाहिँ अलिकति half scale, just a bit half scale मात्र अप भएको भए मेबी त्यो लो नोटहरू चाहिँ तपाईँलाई लगाउन अझै खुलेर आउँथ्यो होला सायद होइन। But nonetheless it was beautiful होइन, you look beautiful, keep it up, keep shining.
Thank you so much.
Arjun sir,
तपाईँको भोइसमा भएको त्यो एउटा हिस्सिङ टाइपको सास मिसिएको एउटा टोन छ, त्यो टोन नेपाली सङ्गीत आकाशकै लागि नयाँ टोन हो, त्यो आवश्यक पनि थियो।
धन्यवाद sir. Thank you so much.
र म तपाईँबाट प्रभावित छु एकदमै, पहिलादेखि नै भनिरहेको छु मैले होइन, तपाईँ अगाडिसम्म आउनुपर्ने गायिका हो। हुन त सानै उमेर छ, तपाईँ धेरै यात्रा गर्न बाँकी छ, हामीले पनि यात्रा गर्न बाँकी छ, सँगसँगै यात्रा गर्छौँ। बधाई छ, शुभकामना छ।
Thank you so much sir.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो?
नाम चाहिँ पारस बम ठकुरी, गाउँ चाहिँ पुनर्वास नगरपालिका 6, वडा नम्बर 6, कञ्चनपुर, सुदूरपश्चिम। अनि म तिम्रो मायालु तिमी मेरै हो।
यति धेरै डिटेल्स,
डिटेल होइन त पारस?
यति धेरै डिटेल्स त मैले मागेको थिइनँ सायद, तर thank you so much हजुरलाई।
होइन, यस्तो हो, तपाईँको गायकीले त्यो मागेको जस्तो फिल भयो नि त उहाँलाई, होइन पारस?
एक्ज्याक्टली है। मलाई चाहिँ होइन फिल भयो कि उसले कस्तो राम्रोसँग खेली खेली गाइरहेको थियो, यताउति हेर्दै यताउति हेर्दै, अब मलाई नै हेरेको थियो भन्नु तर।
अनि
Thank you so much.
Renukaji, आगामी दिनहरूमा अगाडि बढ्नको लागि तपाईँलाई धेरैभन्दा धेरै भोट चाहिन्छ। जस्तो मिठो तपाईँको गायकी छ, अहिले प्रशंसा भयो, त्यस्तै मिठो भोट अपिल गर्नुहोस्।
नमस्कार सम्पूर्णमा, म रेणुका पाखरिन भोजपुरबाट। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले दिनुभएको माया, साथ, सपोर्ट र भोटको कारणले म आज सेफ छु। र यहाँबाट अगाडि बढ्नको लागि, यहाँबाट अझै अझै अगाडि मेरो प्रस्तुतिहरू हेर्नको लागि यहाँहरूले अझै मलाई भोट गरेर सपोर्ट गरिदिनु होला र मलाई आशा छ यहाँहरूले फेरि पनि मलाई भोट गरेर सपोर्ट गरिदिनु हुनेछ। र मलाई भोट गर्नको लागि www.eventos.com मा गई सिङ्गिङ स्टार नेपाल ओपन गरी भोट गर्न सक्नुहुनेछ। Thank you so much.
यो हो सिङ्गिङ स्टार नेपाल सिजन 1 को एलिमिनेसन राउन्ड र आजको यो श्रृङ्खलालाई विशेष बनाउन, आकर्षक बनाउन हामीसँग हुनुहुन्छ हस्टेल 3 को टिम, जुन नेपालको सम्पूर्ण हलहरूमा प्रदर्शन भइरहेको छ। राम्रो फिडब्याक पनि आइरहेछ, सबैले मन पनि पराउनु भएको छ। त्यसै क्रममा उहाँहरूसित फेरि जोडिन चाहन्छौँ, के कस्तो अनुभव र अनुभूति रह्यो त यहाँहरूको भन्ने क्रमलाई निरन्तरता दिँदै
आशिषजी, यहाँको एक्सपिरियन्स अलिकति सुनिदिउँ।
यो टिमसँग काम गर्दै जाँदाखेरि एक्सपिरियन्स, हाम्रो होस्टेलको बन्डिङ, मलाई चाहिँ स्कुलकै साथीहरूको फेरि भाइब गरेको फिल भएको थियो। अनि फेरि त्यही बोन्डिङ, फेरि त्यही रमाइलो, फेरि त्यही उटपट्याङ, अनि त्यही खालको स्टोरी। अझै झन् अब यो मुभीले को स्क्रिप्टले चाहिँ होस्टेलमा मात्रै सीमित छैन नि त, अनि त्योभन्दा बाहिर पनि गएको छ। अनि हो त्यो पनि एक्सपिरियन्स लिन पाउँदाखेरि चाहिँ एकदमै मजा आयो भन्न चाहन्छु।
यस्ता मिठा मिठा कुराहरू गर्दै जाउँला, तर यो सङ्गीतको महासङ्ग्राम हो सिङ्गिङ स्टार नेपाल। त्यसैले अर्को प्रतिस्पर्धीलाई यहाँ बोलाउने बेला भइसकेको छ त नम्रता।
तर त्योभन्दा अगाडि म एउटा सानो कविता सुनाउन चाहन्छु। Arjun sir,
Please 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 please.
Please please, आज्ञा आज्ञा।
आज्ञा छ? ए ढल्किने माया रेलैमा जुन, छुकछुकमा छुकछुक रेलैको धुन, जाम्ला आदाङबा चढेर ए आकाशमा जुनलाई जडे रहे।
अरे वाह,
आहा आहा,
अरे वाह, आहा,
यो ख्यातिसँगै जोरदार तालीले स्वागत गरौँ पाँच थरका प्रतिनिधित्व गर्दै आउनुहुने सूर्य सुब्बा आङ्बोलाई।
लहुरे म त सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना, दिलभित्र छुपाको तिम्रै माया लाग्छ सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, जाउला रेलैमा सरर गोर्खा पल्टन, जाउला रेलैमा सरर गोर्खा पल्टन, हो जाउला रेलैमा सरर गोर्खा पल्टन हो। लौरेको जात गर्दैन घात, हृदय चोखो छ। हो परदेशको जागिर नेपाली माया लैजाने धोको छ। कुरा त सही हो लाहुरे दैको, कुरा त सही हो लाहुरे दैको, मनको नि कस्तो छ। माया साटेर हो छाडेसी चटै बिर्सेला जस्तो छ। पवित्रै हो सोल्टिना गोर्खाली मनायो, पिरतीले सोल्टिना झन चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिना। हे सोल्टिना सोल्टिना सोल्टिना, जाउला रेलैमा सरर गोर्खा पल्टन, जाउला रेलैमा सरर गोर्खा पल्टन, हो जाउला रेलैमा सरर गोर्खा पल्टन हो।
जाउँला रेलैमा सरर गोर्खा पल्टन। सूर्यजी,
जुन सलाम थियो, तर गीतको बिटमा पनि हजुर त आर्मी ट्रेनिङ गरे जस्तो यति मात्रै थियो क्या, होइन? गजब के त्यो ट्रेनिङ यहाँ पनि कायमै छ, जीवितै छ जस्तो लाग्यो। तर गीतको बारेमा बुझ्नको लागि चाहिँ हाम्रो जजेसतिर लागौँ नि त।
आज चाहिँ सेवारो होइन, जय नेपाल भन्न मन लागिरहेछ है।
जय नेपाल हजुर।
तपाईँले देखेर एकदमै राम्रो गाउनुभयो, साह्रै मन पर्यो। अलिकति त्यो हो भन्ने ठाउँमा चाहिँ अझै एक्सप्रेसिभ हुन सक्नुहुन्थ्यो कि, बट ओभरअल चाहिँ सबै नै मलाई राम्रो लाग्यो है। बधाई छ।
हस्, thank you हजुर।
तपाईँ साँच्चै पल्टने पनि हो नि होइन?
हजुर सर,
तपाईँहरूले त बचाइरहनु भएको छ हामीलाई। हाम्रो देश तपाईँहरूमाथि छ, तपाईँहरूको काँधमा छ। पहिला कुरो त तपाईँले जुन सेवामा तपाईँ हुनुहुन्छ त्यसको लागि सलाम गरेको छु,
धन्यवाद सर।
र दोस्रो तपाईँको गायकीलाई सलाम गरेको छु। मैले अघिल्लो हप्ता भनेको थिएँ कि सूर्य पूर्वबाट उदाउँछ भनेर, र तपाईँ चाहिँ त्यस्तो खाले सूर्य हो जो अस्ताउँदैन।
ओहो,
Thank you, thank you sir,
सर्वप्रथम त म खुसी भएँ आज, किन भन्दा तपाईँले आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुभयो आज, अलिकति मेन स्ट्रिम सङ एटेम्प्ट गर्नुभयो होइन, त्यो पनि एचिभमेन्ट हो। तर मलाई तपाईँको भोइसको ओरिजिनालिटी मन परेको हो, तपाईँको एफर्टलाई सलाम छ मेरो पनि। So I wish you all the best.
thank you sir.
राम्रो भोट माग्नुहोस् तपाईँ, पक्कै पनि अर्जुन सरले भने जस्तै अगाडि बढ्नै पर्छ तपाईँ।
हस्,
I see you there.
thank you sir,
र हामीसँग हुनुहुन्छ होस्टेल 3 का गेस्टहरू। त्यही क्रममा रेहान, हाम्रो सूर्य सरको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
I felt it was really good. अन्त मैले कतिवटा पोइन्ट्स मलाई एज अ पर्फर्मर लागेको चाहिँ मलाई लागेको अर्जुन सर र त्रिशाला म्यामले अलरेडी पोइन्ट आउट गरिसक्नुभयो। I think त्यो एउटा आर्मीमा बसेको एउटा डिसिप्लिनले गर्दाखेरि पनि होला यो गानाप्रतिको त्यो केटी जिस्काउँदै त्यो गर्नु नसकेको दाइले, तर यो एकदमै राम्रो लाग्यो मलाई। दाइले जस्तो पाराले गर्नुभयो हजुरले एकदमै राम्रो लाग्यो मलाई चाहिँ। Thank you so much.
thank you sir.
मिठा मिठा कुराकानी सुनिसक्यौँ, मिठा मिठा गीतहरू सुनिरहेका छौँ र सुन्दै जानेछौँ। तर अझै अगाडि बढ्नको लागि यहाँलाई आफ्नो गीत जस्तै सुन्दर भोट पनि चाहिन्छ, त्यसैले भोट अपिल गर्नुहोस्।
नमस्ते, म सूर्य सुबाङ्बो। देश विदेशमा रहनुहुने मेरा दाजुभाइ, लाहुरे दाजुभाइहरू र विभिन्न कामको सिलसिलामा पुग्नुभएका मेरा प्यारा प्यारा साथीभाइहरूको माया र सपोर्टले म यहाँसम्म आएको छु। आशा छ तपाईँहरूले मलाई अझै भोट गरेर अझै माथिसम्म विजय गराइदिनुहुन्छ भन्ने आशा लिएको छु। प्लिज मलाई अझै भोट गरिदिनु होला। धन्यवाद।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी हाम्रो अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। विशालजी।
प्रेममा पक्का फस्यौली फस्यौली, जब अड्केला गुलाबको काँडामा पछ्यौली, कश्मीरी पछ्यौरी ओढ्दै आउनु हुँदैछ आसामका शान लक्ष्मण छेत्री।
ओहो, लक्ष्मण छेत्री।
निधारैमा टिकी टलक्क सुन्तली नानीको मुहार झलक्क हे। निधारैमा टिकी टलक्क सुन्तली नानीको मुहार झलक्क। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली पिरती दुई दिन बाँचुन्जेल। लम्साइली पिरती दुई दिन बाँचुन्जेल। फुल राम्रो लालो पातेको छ छैन मायाले जोबन साटेको हे। फुल राम्रो लालो पातेको छ छैन मायाले जोबन साटेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली पिरती दुई दिन बाँचुन्जेल। लम्साइली पिरती दुई दिन बाँचुन्जेल। फुल राम्रो लालो पातेको साटिदेऊ सम्झना जिन्दगानीको हे। फुल राम्रो लालो पातेको साटिदेऊ सम्झना जिन्दगानीको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लम्साइली पिरती दुई दिन बाँचुन्जेल। लम्साइली पिरती दुई दिन बाँचुन्जेल।
लक्ष्मण, धमाकेदार प्रस्तुतिको लागि निर्णायकहरूको मुखारबिन्दुबाट लक्ष्मणको यो प्रस्तुतिको बारेमा के के शब्द आउँछ सुनौ न त। सनुप सर।
पर्सनली मलाई चाहिँ कहिले पनि डिसपोइन्ट गरेको होइन, आज पनि गरेन। तर I think I'm compassionate enough to tell you that you're sick and त्यो एनर्जी आइरहेको थिएन। सिङ्गिङ राम्रो छ भाइको, जहिले पनि राम्रो छ। शुभकामना।
विशाला म्याम, यहाँलाई कस्तो लाग्यो?
एकदमै राम्रो होइन, फर्स्ट क्लास थियो। I think आसामबाट अलरेडी यति धेरै सपोर्ट छ तपाईँलाई होइन, यति माया गरिराख्नु भएको छ। यसलाई चाहिँ निराश नगर्नुहोस् होला सबैलाई है।
राम्रोसँग प्र्याक्टिस गर्नुहोस् होला। धन्यवाद।
अर्जुन सर,
अनि अलिकति तपाईँले मुख खोलेर गाइदिनु भयो भने त्यो हाई नोट पनि तपाईँले एकदम इजिली लिनु सक्नुहुन्छ र तपाईँको स्वर अलिक खुलेर पनि आउँछ जस्तो लाग्छ। तर तपाईँ किनकि यहाँसम्म आइसक्ने भएको छ, तपाईँ साँच्चै राम्रो गाएर आउनुभएको हो नि त। त्यही भएर आज मैले तपाईँको कमजोरी यस्तो छ उस्तो छ भन्नु चाहिँ व्यर्थ हुन्छ, किनकि तपाईँले आफूलाई प्रमाणित गरेर यो स्टेजमा हुनुहुन्छ। त्यो किसिमले के चाहिँ हो भने तपाईँलाई यो स्टेजभन्दा म निकै अगाडि देख्न चाहन्छु नि त, धेरै अगाडिसम्म देख्न चाहने भएर नै केही कमजोरीको बारेमा भने त्यसको लागि माफी चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
ठिक छ, thank you sir, thank you,
पारसजी, मैले तपाईँलाई सोधेँ हाम्रो लक्ष्मणजीको प्रस्तुतिको बारेमा के भन्नुहुन्छ?
लक्ष्मणजीको बाणले नै हान्यो त यहाँ। राम्रो एपियरेन्स बवाल छ, राम्रो लुगा लगाएको छौ, nice, you are looking handsome, त्यही हो होइन।
thank you
र हस्टेल 3 चाहिँ सबैले हेर्नुहोस्।
अनि हस्टेल 3 फागुन 23 लागिसकेको छ, बवाल धुमधडाक भइरहेको छ, आउनु होला सबैजना।
त्यो त भन्नै भयो। अनि बिल्कुल
अनि असमबाट हुनुहुँदो रहेछ है, त्यहाँको मान्छेहरूलाई पनि एकदम धेरै धेरै माया छ है।
हजुर, ठिक छ, thank you.
Lakshmanji, जस्तो उत्कृष्ट कला प्रस्तुत गर्नुभयो त्यस्तै भोट चाहिन्छ अब अगाडि बढ्नको लागि।
सम्पूर्णमा नमस्ते, म लक्ष्मण छेत्री। हजुरहरूले यो हप्ता त मलाई सेभ गरिदिनु भयो। हाम्रो देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ सबैले मिलेर मलाई सेभ गरिदिनु भयो। त्यसै गरी नेक्स्ट राउन्डमा पनि मलाई लिएर जानको लागि www.aventos.com गएर त्यहाँ मेरो फोटो देख्नुहुनेछ, सानो पासपोर्ट साइज, त्यहाँ गएर हजुरहरूले क्लिक गरेर मलाई फेरि फाइनलसम्म पुऱ्याउनु होला। Thank you.
Laxman हाम्रो आजको श्रृङ्खलाको अन्तिम कन्टेस्टेन्ट हुनुहुन्थ्यो र यदि यहाँहरूलाई हाम्रा कुनै पनि कन्टेस्टेन्टहरू मनपर्छ अथवा मन पर्न लागेको त सबै हुनुहुन्छ र यहाँलाई मनपर्ने कन्टेस्टेन्टलाई चाहिँ www.eventos.com vote गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै यो हो हस्टेल 3 का गेस्टहरू आएको कार्यक्रम सिङ्गिङ स्टार नेपाल, जहाँ सङ्गीतले सपना बुन्छ।
Eventos.com।
आफ्नो प्रमोसन निरन्तर रूपमा गरिराख्नु भएको छ हस्टेल 3 का कलाकारहरूले र उहाँहरूको यो प्रेसरको बेलामा पनि उहाँहरू आइदिनु भयो, हाम्रो कार्यक्रमलाई विशेष बनाइदिनु भयो, रोचक बनाइदिनु भयो। त्यसैले सम्पूर्ण गेस्टहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। Please welcome. यो हो सिङ्गिङ स्टार नेपाल सिजन 1, जहाँ सङ्गीतले सपना बुन्छ। हामीसँग हुनुहुन्छ हस्टेल 3 का कलाकारहरू। त्यही क्रममा रियालिटी सोलाई अलिकति नजिकबाट बुझ्नुभएको, रियालिटी सोको स्टेजमा चढ्नुभएको हाम्रो रेहान हुनुहुन्छ, जसले गीत पनि गाउनुहुन्छ। एक लाइन गीत प्लिज, विनम्र अनुरोध हाम्रो।
खोजेर यहाँ पाइन माया पहिलो जस्तै, भोलि फेरि भेट होला या नहोला, दिनहरू गन्दै बसिरहेको छु म। Thank you so much, Singing Star. Thank you.
हामी एकै ठाउँमा हुँदाखेरि मलाई के लागेको छ भने फेरि नयाँ यस्ता बिरुवा फुलहरूसँग काम गर्न पाएँ जो म भाग्यमानी छु जस्तो लाग्छ।
हो, हस्टेल 3 फागुन 23 गतेबाट देशभर प्रदर्शन भइरहेको छ। यहाँहरूले पनि हस्टेल 3 हेरेर भरपुर आनन्द लिनुहोला भन्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै विदा गर्न चाहन्छु। यति भन्दा भन्दै, यति गर्दा गर्दै, यति बोल्दा बोल्दै हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर आइपुगेका छौँ। बाँकी रहेका कन्टेस्टेन्टहरूको धमाकेदार प्रस्तुति अर्को श्रृङ्खलामा लिएर आउने बाचाका साथ
हाम्रा शीर्ष प्रतिस्पर्धीहरूमध्ये आजको यो एपिसोडमा हाम्रा होनहार 7 प्रतिस्पर्धीहरूले आफ्ना प्रस्तुति पस्किसक्नु भएको छ। अब बाँकी प्रतिस्पर्धीहरूको प्रस्तुति भोलिको अर्को एपिसोडमा देख्न सुन्न पाउने नै छौँ।
यहाँहरूलाई अवगत गराउन चाह्यौँ, सबै प्रतिस्पर्धीहरूको प्रस्तुति सकिएपछि भोलि अर्थात् आइतबार बेलुकी 10 बजेदेखि बुधबार दिउँसो 12 बजेसम्म भोटिङ लाइन खुल्ला रहनेछ।
भोट गर्नका लागि www.eventos.com मा गएर सिङ्गिङ स्टार नेपाल ओपन गरी आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गरेर अर्को चरणमा पुग्नलाई उहाँहरूको यात्रालाई साथ दिनुहोला।
Singing Star Nepal Season 1, presented by Reels Entertainment,
Insurance partner Prabhu Mahalakshmi,
Telecom partner Nepal Telecom,
voting partner Eventos,
connected by Ncell,
furniture partner Saksham Furniture,
marketed by Tapasya Creation. सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हेर्दै गर्नुहोला Singing Star Nepal Prime Times HD television र बुढा सुब्बा डिजिटलमा।
Buda Subba डिजिटलमा। हस् त, यति भन्दै भोलि भेट्ने बाचा सहित आजको यो श्रृङ्खलाबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
Reels Entertainment presents Singing Star Nepal. Insurance partner,
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner,
Nepal Telecom, राष्ट्रको सञ्चार।
voting partner, Aventos. Connected by Ncell. Broadcast partner, Prime Times SD Television. Digital partner,
Buda Subba Digital, enjoy with us.
Furniture partner, Saksham Furniture Banasthali. Marketed by Tapasya Creation.